समाइदियो समाइदियो तामाङ तामाङ।
आमामामा केटाहरूलाई म देखाइदिन्थेँ, अब के गर्नु है।
ए बगे झैँ लाग्यो।
कस्तो दामी देखिरहेको हेर्नु न, सयो सयो।
ए उडे झैँ लाग्यो।
ल गाइस, आज भ्लग भनेको सिधै पेप्सी खोलाबाट है, देख्न सक्नुहुन्छ। बाटोमा न बाइक न कुदाइङ, सिधै भ्लग ठोकिङ है, देख्न सक्नुहुन्छ। सो हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो आज भ्लग देखिहाल्नु भयो, सिधै पेप्सी खोलाबाट स्टार्ट छ। हाम्रो टोलीहरू आइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब एकचोटि सबजना मिटअप गर्छ, सबजना आइसकेको छ। अब एकचोटि सब बसेर सल्लाह सल्लाह गरेर त्यसपछि चट्ट निस्किनुपर्ने हुन्छ। के कसो हुन्छ हामी बाटोमा भेट्नेछौँ। चिनजान सधैँ गरिरहेको हो, चिनजान आज हुँदैन, कसैलाई पनि देखाइँदैन, सिधै रोडमा बाइक कुदाइन्छ है त। तपाईँहरू देख्न सक्नुहुन्छ। अब टक्क हामी चाहिँ निस्केर ये सारा लोग हमारा गाइस है। अब हम जा रहे हैं एडवेंचर ट्रायल में। आप देखो इतना लोग है, राइट बबल होगा। अब भिडियो को अंत तक देखिए। सो बबल हुने वाला छ गाइस। हाम्रो चाहिँ यो शेर्नी देख्न सक्नुहुन्छ, यता मेरो भित्री। सो आज पनि 10-12वटा बाइकहरू छ, बबल हुनेवाला छ राइड चाहिँ। त्यस्तै हो, बाटोमा के कसो देखाउँछौँ। अहिले चाहिँ हामी निस्किनु पर्ने हुन्छ है त। अगाडि चाहिँ हाम्रो रोसु छ गाइस है, तपाईँहरू देख्न सक्नुहुन्छ, दामी चलाइरहेको छ उसले चाहिँ है। अब त्यही हो, चट्ट पारामा चाहिँ मलाई चाहिँ कस्तो कस्तो अड लागिरहेको छ क्या आज बोल्नलाई चाहिँ है, त्यही भएर पनि म चुप तालमा चाहिँ कुदिरहेको छु। पछाडि हाम्रो तामाङ सर, अगाडि रोसु, कस्तो मिठो कुदाइरहेको छ हेर्नु न, सही देख्न सक्नुहुन्छ है। अब त्यही हो, आजको राइडमा भनेको केही नभने 30-40 जना जति भन्न मिलेन, 15-20 जना छ हाम्रो चाहिँ आज केटाहरू चाहिँ है, सबै लगाएर यो ठिमीको बाटो जान्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो ठिमीको बाटो हो है। यहाँ चाहिँ अलिक चेकिङ हुन्छ, यहाँ चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ होइन। उता चेकिङ भइरहेको रहेछ। चट्ट हामी चाहिँ सिटिबिटी आइपुग्यौँ। यो चाहिँ मध्यपुर ठिमी यो चाहिँ। अब यहाँबाट चाहिँ एकैताली हामी चाहिँ कहाँ भनेपछि नालाको बाटो हुँदै जानुपर्छ, कमल विनायक हुँदै। सो आजको राइड भनेको ठ्याक्क धेरै टाढाको पनि छैन, नगरकोटसम्मको हुन्छ है भक्तपुरबाट। आमामामा केटाहरूलाई म देखाइदिन्थेँ, अब के गर्नु है। अब ग्रुपिङमा भएपछि एउटा सिस्टमले हिँड्नुपर्छ, नत्र त होइन, त्यही त हो नि फेरि है। त्यो टक्क देख्न सक्नुहुन्छ, कमल विनायक आइपुग्नु लाग्यो है टक्क यहाँबाट चाहिँ। सो आज चाहिँ पानी आउला जस्तो छ, अब पानी आएन भने त दामी नै हुन्छ होइन। टक्क पारामा आज कस्तो मलाई बोल्नै औँसी लागिरहेछ क्या, अनि त्यही भएर बोलिरहेको छैन। अनि यता चाहिँ अब त्यस्तै हो है, बाटो पनि अब ठिकै छ। भक्तपुरको यो चाहिँ कमल विनायक जाने बाटो हो, यो चाहिँ ब्यासी है। ठ्याक्कै हामी चाहिँ यो भक्तपुर ब्यासीमा आइपुग्यो, तपाईँहरू देख्न सक्नुहुन्छ। चेक गरिए गाइस कस्तो हुन्छ आजको राइड चाहिँ है। अगाडि हाम्रो निशान छ, पछाडि हाम्रो रोसु छ है, अनि पछाडि हाम्रो टन्न छ टोलीहरू है। केटा हामी चाहिँ कमल विनायक आइपुग्यो, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यो चाहिँ हाम्रो कमल विनायक बस पार्क, यो त नगरकोट जाने चाहिँ हाम्रो यो, तपाईँ चाहिँ नगरकोट जाँदै हुनुहुन्छ भने टक्क यहाँ चाहिँ बस पार्क छ, नगरकोट जाने बसहरूको बस पार्क चाहिँ कमल विनायक बस पार्क भन्छ यसलाई चाहिँ। यहाँबाट चाहिँ अगाडि दुईवटा बाटो आउँछ त, तपाईँ अब यता सर्ट बाटो पनि छ, लङ बाटो पनि छ क्या अगाडि चाहिँ हाम्रो चोकैमा होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। केटाहरू कताको बाटो जान्छ भन्ने कुरा हो है। तपाईँले जुन बाटो गए पनि नगरकोट भेट्छ, देख्न सक्नुहुन्छ। उताबाट गयो भने चाहिँ त्यो के भन्छ उता ताथली, अब यताबाट बिच बाटो भनेको टक्क यो सुडालको बाटो हो। अब आफ्टर लङ टाइम पछि यो बाटो आइरहेको छु होइन, नत्र भनेको जहिले एभ्री डे आउने बाटो हो क्या यो चाहिँ। राइडको लागि एकदमै बवाल छ होइन, मलाई चाहिँ मनपर्छ यहाँको बाटो, नगरकोट पुग्छ क्या, त्यस्तो सर्टेन बाटो छ। अब त्यही हो, सोलो गइरहेको हो आज चाहिँ होइन। फेरि केटाहरू भएको भए त्यस्तै दिन्छ फेरि होइन, हामी चाहिँ आज एकदमै सोलो गइरहेको छ। ए चेक गरौँ गाइस, यो चाहिँ हाम्रो चागु नारायण नगरपालिका welcome गरिसक्यौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो चागु नारायण नगरपालिका पर्छ क्या, यता चाहिँ भक्तपुर नगरपालिका भयो।
हेर्नु न, धान रोप्न सुरु गरिसक्यो है टोलीहरूले त। ओए कस्तो राम्रो देखाएको छ, ओ बवाल देखिरहेको हेर्नु न। सो गाइस देख्न सक्नुहुन्छ यो सबै छ नि जति ग्रुप, यो हाम्रै टोली हो। लागि पनि राखेको छैन, एकदमै सोलो कुदाइरहेको छ। त्यही हो, चलपल भइरहेछ। अब धेरै टाइम पनि लाग्दैन। यो बाटो त मिठो छ क्या गाइस, मिठो है। अलि चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, कुदाउनलाई त मिठो छ होइन। यो अनलाइन हो क्या, एक मात्र लाइन छ होइन, त्यही भएर पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। बाँकी त रमाइलो छ नि बाटो चाहिँ होइन। ओए के हो केटाहरू भिडियो गर्दैछ क्या, कस्तो दामी देखिरहेको हेर्नु न। सयो सयो। ओए मेरो चाहिँ फर्स्ट न्यु इयरमा आउँदाखेरि चाहिँ यता यो बाटोमा चाहिँ एक्सिडेन्ट भएको थियो क्या अगाडि चाहिँ। चेक गरो गाइस, ए चेक गरो, ए देखो बवाल कुदाइरहेको छ यार। सयो सयो, मिठास कुदाइरहेको छ सबैजनाले, मिठास है। यतिको त कुदाउनै पऱ्यो नि होइन। ए ए ए ए अब आयो उकालो गाइस है। यो चाहिँ कर्नलिङमा चाहिँ अलिक ख्याल गर्नुपर्ने हुन्छ होइन, माथिबाट पनि गाडी पेलेर आइरहेको हुन्छ। जाम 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 केटा, फाइनली आइपुग्यो हामी चाहिँ यो सुडालभन्दा माथि यो बाटो चाहिँ ठ्याक्कै यो नगरकोट एरिया पर्छ है। बवाल भइरहेको छ राइड चाहिँ। हे चेक गर केटा, के हो घरै घर बनाउनु थाल्यो त ऊ। जङ्गललाई मासेर फरानी गरेर के बनाउनु लाग्यो थाहा छ, घर बनाउनु लाग्यो रहेछ, जग्गाहरू बनाउनु लाग्यो रहेछ है। अब काठमाडौँमा त्यही त हो नि केटा हो होइन। सो गाइज आजको भ्लग भनेको एउटा अक्क देख्न सक्नुहुन्छ भित्रीमा भइरहेको छ। अब केटाहरूले अफरोडिङ छैन भनेर भनेको है, त्यही भएर भित्री हाने हो। अब हेरौँ फेरि अफरोडिङ छ भने त डुबाउँछ होइन, ख्याल गर्नुपर्ने हुन्छ। चट्टपारामा हामी चाहिँ टपमा आइसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो नगरकोटको ट्याक्क टपमा। अब यता चाहिँ अब कता जाने भनेर प्लानिङ हुँदैछ। यसरी झ्याम्मै ब्रेक राख्यो भने त बिग्रिन्छ त अनि होइन। ओए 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 केटा हो, क्यामेरा फर म चाहिँ बस्नु पऱ्यो है। म चाहिँ पछाडि छु, टोलीहरूले छोडिसक्यो मलाई चाहिँ। अब चाहिँ म अलिअलि कुदिनु पर्ने हुन्छ है, किनभने चाहिँ टोलीलाई त भेट्नु पऱ्यो नि त होइन। सो अलिअलि कुदाइदिउँ न होइन। ओहो आमामा, फेरि हाम्रो भित्री रकेट हो नि फेरि। ओ है टोलीहरू त म जानु रहेछ है डाँडामा। ये देखो गाइस, ये चेक करो, सब लोग सारे लोग आगे है, मैं पीछे हूँ। अलि अलि अफरोड, अलि अलि धुलो, अलि अलि माटो खाँदै हिँडेको। केहीछिनमा पानी आइदिन्छ है, फेरि रेनकोट सेनकोट त्यस्तै हो, फेरि भिज्नु पर्ने हुन्छ गाइस। ओए कस्तो दामी देखिरहेछ क्या। फाइनली हामी चाहिँ डेस्टिनेसनमा पुग्यौँ कि भन्ने मेरो आश हो है, सायद पुगे जस्तो लाग्यो मलाई चाहिँ, देख्न सक्नुहुन्छ। अलिअलिको अफरोड पछि हामी चाहिँ यो खावा भन्ने ठाउँमा चाहिँ आइपुग्यो, तपाईँहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ टक्क नगरकोटमा रहेको छ। नगरकोटबाट तपाईँ ठ्याक्क उता नगरकोट जानुभयो भने चाहिँ उता माथि चाहिँ भ्यू टावर भेट्छ। यताबाट चाहिँ ठ्याक्क यो मेरो लागि नयाँ ट्र्याक हो, यो चाहिँ नयाँ रोड हो। सो केटाहरू चाहिँ अगाडि कुदिरहेको छ, म चाहिँ मस्त है आज चाहिँ टक्क भित्रीमा एक्लै दामी पारामा कुदिरहेको छु। अगाडि चाहिँ हाम्रो सौरभ ब्रो हुनुहुन्छ, देख्न सक्नुहुन्छ है। र मिठो छ बाइक ड्युक 250 पनि है। केटिएमले मिठो बाइक बनायो नि केटा हो।
लु है।
हजुर
नमस्ते। अन छ।
अनै छ, उहाँलाई चिनेन नि।
Who are you? उहाँलाई चिनेन मैले।
सो केटा फाइनली हामी चाहिँ डेस्टिनेसनमा पुगिसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ है। सब टोलीहरू हाम्रो आइसकेको छ। अब चाहिँ हामी यहाँबाट बाइक माथि लाने कि नलाने भन्ने कुरामा अब डिस्कस भइरहेको छ, बाटो छैन है। अब त्यही हो, अब हेरौँ बाटो यस्तो छ है। अब अलिअलि अब यस्तो बाटोमा यसरी केटा बाइक लिनु परेको छ। अब हेरौँ कस्तो हुन्छ, जान्छ त।
दोस्त हम आ गए पहाड में, देखो यस्तो बाटो छ केटा है। यस्तो बाटोमा केटाहरूले यो हालेर चाहिँ किन नम्बर हे तिमी यस्तै गर्छौ कि यार।
पछाडि पछाडि
ए देखो ए देखो ए देखो गाइस। सो टोलीहरू त बवाल रहेछ सबैजना है, खतरा कुदाइरहेको छ।
सो गाइस हामी आइसकेको छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ नालागढी भन्ने ठाउँमा चाहिँ। अब योभन्दा माथि बाइक जान्छ कि जाँदैन हेर्नुपर्छ होइन। माथि बाइक जाँदो रहेनछ, हामीले बाइक चाहिँ यहीँ छोडेर चाहिँ अलि हिँडेर जानुपर्ने हुन्छ। सो सबैजना माथि जान्छौँ। ओए केटाहरूले त डेन्जर कुदाउने यार एफजेडले। सो माथि जान्छौँ डाँडोमा, अनि के कस्तो हुन्छ हजुरलाई अब टक्क बाटोमा हेरौँ है त।
ओए उसको डान्स केटा सबैजना चिनिसक्यो होला हाम्रो रसु राइडर, तपाईँहरू देख्न सक्नुहुन्छ। मोटु ब्लगर, मोटु कि पत्लु? म पतलो। यता हाम्रो गाइजहरू छ, पानाको जङ्गलबाट हिँडिरहेको छ। सो यता चाहिँ म छु गाइज है। अब त्यही हो, बाइक चाहिँ माथि जङ्गलकोबाट आउँदो रहेछ है, त्यही भएर हिँडेर जानु पऱ्यो टक्क पारामा। माथि जान्छौँ, केटाहरू टक्क बसेर यसो चटपट सटपट खाएर चाहिँ आफ्टर then फर्किनु पर्ने हुन्छ। अनि के कस्तो हुन्छ माथि गएपछि हामी तपाईँहरूले देखाउने छौँ। केटा हो तपाईँ भन्नुहुन्थ्यो नि अफ रोड यस्तो रफ बाटो यस्तो कुदाएर केटो कहाँ जाँदैछ भनेर देख्न सक्नुहुन्छ मेरो पछाडि ब्याकग्राउन्ड नालागढी। यो चाहिँ नगरकोटबाट ठ्याक्क भक्तपुरबाट 15 मिनटमा आइपुग्दो रहेछ। देख्न सक्नुहुन्छ ठाउँ चाहिँ बवाल रहेछ। सबैजना मेरो पार्टीहरू सब आइसकेको छ। अब फाइनली हाम्रो डेस्टिनेसन यहीँसम्मको हुन्छ। ल ओए के गरेको यार। सो अब एकचोटि हामी चाहिँ टक्कै बस्छौँ, भिडियो सिडियो बनाउँछौँ, आफ्टर हामी फर्किनु पर्ने हुन्छ। के कस्तो हुन्छ हजुरलाई अब देखाउने नै छौँ। अब हाम्रो डेस्टिनेसन चाहिँ यही हुन्छ। अब खाजा खान्छौँ, ब्याक भक्तपुर अब निस्किनु पर्ने हुन्छ। गढीमा एउटा झन्डा रहेछ, यति झन्डाको लागि लड्दै पड्दै त्यत्रो भक्तपुरबाट हामी आएको हो, तर केही छैन, ठाउँ चाहिँ दामी छ। सो त्यही हो, गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने आउँदा हुन्छ। अब यता हाम्रो बोस के छ, ठिक छ, रमाइलो भइरहेछ। त्यही हो, रमाइलो भन्ने कुरा भइहाल्छ नि हामी भएपछि होइन। त्यही हो, हाम्रो टोलीहरू तल थाकेर बसिरहेको छ, बिचरा साह्रै पीडा भएछ है। अब हेरौँ के कस्तो हुन्छ टक्क पारामा।
ए खोलैमा ए बगे झैँ लाग्यो आकाशैमा ए उडे झैँ लाग्यो ए बाजेको बजाङ उडे छम छम नाचिदिउँ जस्तै लाग्यो।
ल गाइस आजको भ्लग यहीँसम्म। अब हामी नेक्स्ट भ्लगमा भेटौँ है त। धन्यवाद।